Welcome to Smart GK. Smart जिकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2077 साल भदौ 24 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, विक्रम सम्वत 2077 भदौ 22 मा मनाइएको 17औं निजामती सेवा दिवसको नारा के हो? स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। नेपालमा विक्रम सम्वत 2061 देखि हरेक वर्ष भदौ 22 गते यो दिवस मनाउने गरिएको हो। विक्रम सम्वत 2061 मा मनाइएको पहिलो निजामती सेवा दिवसको नारा सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता रहेको थियो। वन ऐन 2076 अनुसार वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग एवं वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तु समेतलाई के भनिन्छ? आखेटु पहाड। वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वनलाई बुझिन्छ। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर्प्रादेशिक वन बुझिनेछ। त्यसै नेपालको कुन ठाउँमा हाब्रे रेड पान्डा प्रजनन केन्द्र छ? इलाममा। इन्द्र सरोवर कहाँ पर्छ? मकवानपुर। मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। युवराज्ञी इन्द्र राज्यलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको यो नेपालको सबैभन्दा ठूलो मानव निर्मित ताल हो। यो ताल मत्स्यपालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। त्यस्तै खैराला दरबार कैलालीमा छ भने हतुवागढी दरबार कहाँ छ? भोजपुर। अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस। ओलाङचुङ गोला ताप्लेजुङमा पर्दछ भने छेकम्पार कहाँ पर्दछ? गोर्खा। तमु सङ्ग्रहालय लमजुङमा छ भने लेप्चा सङ्ग्रहालय कहाँ छ? इलाम। विश्वमै सबैभन्दा सानो लालीगुराँसको फुल मुगु जिल्ला स्थित राराताल क्षेत्रमा पाइन्छ भने सबैभन्दा ठुलो लालीगुराँसको फुल कहाँ पाइन्छ? इलाममा। प्रतिनिधि सभा निर्वाचन 2074 मा प्रत्यक्षतर्फ कति महिला उम्मेद्वार विजयी भएका हुन्? 6 जना। पवित्रा निरौला खरेल झापा, त्यसै पम्फा भूषाल ललितपुर, पद्मा कुमारी अर्याल स्याङ्जा, दुर्गा पौडेल प्युठान, कमला रोका पूर्वी रुकुम र बीना मगर कञ्चनपुर हुन्। नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 चैत्र 28 गते। त्यसै From Third World to First नामक कृतिका लेखक को हुन्? ली क्वान you. नेपाललाई कहिलेसम्ममा डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? सन् 2025 सम्म। लेजर स्पिड गन केसँग सम्बन्धित छ? सवारी साधनको गति मापन प्रविधि। त्यसै प्रदेश 1 ले तय गरेको प्रादेशिक मूल नारा के हो? स्वच्छ, सुखी र समुन्नत प्रदेश। काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन कहिलेदेखि रोक लगाइयो? विक्रम सम्वत 2073 फागुन 18 गते। यातायात व्यवस्था विभागका अनुसार फागुन 18 देखि उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकमा चल्न निषेध गरिएको हो। 20 वर्ष नाघेका सार्वजनिक सवारी साधनको कर समेत नबुझ्ने, प्राविधिक परीक्षण नगर्ने, बिक्री वितरण तथा नामसारी पनि नगरिने व्यवस्था गरिएको छ। विभागका अनुसार तत्काल निजी पर्यटक वाहक र सरकारी सवारीलाई 20 वर्ष पुगेकै आधारमा नहटाइने। त्यसै पहिलो चरणमा काठमाडौँबाट 20 वर्ष पुराना सवारी हटाएर अर्को चरणमा उपत्यका बाहिर त्यसको कार्यान्वयन अघि बढाउने निर्णय भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, काठमाडौँ उपत्यका विकास प्राधिकरण KVDA को स्थापना कहिले भएको हो? विक्रम सम्वत 2069 वैशाख 1 गते। सहरी विकास मन्त्रालय अन्तर्गत रहेको यसको मुख्य कार्यालय अनामनगर काठमाडौँमा रहेको छ। नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुल्क बनाउने योजना छ? सन् 2025सम्म। त्यस्तै विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्छ। संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झण्डा कहिले फहराइयो? विक्रम सम्वत 2076 असोज 3 गते। नेपालको संविधान दिवसको अवसरमा सो भवनमा 1 मिनेट नेपाली झण्डा फहराइएको थियो। लगानीको वातावरण सहज बनाउने उद्देश्यसाथ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? विक्रम सम्वत 2076 जेठ 1 गते। लगानीकर्तालाई सबै प्रकारका सेवा एकै स्थानबाट उपलब्ध होस् भनी यो सेवा सञ्चालन गरिएको हो। सेवाको सुरुवातपछि उद्योग सञ्चालनका लागि आवश्यक सम्पूर्ण प्रक्रिया एकै स्थानबाट उपलब्ध हुने। त्यस्तै काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 फागुन 5 गते। त्यस्तै अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 तारिकमा। औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष, ब्राइट हाफ। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष, डार्क हाफ भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। त्यसै नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975। यो सङ्गठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको थियो। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। विक्रम सम्वत 2018मा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्ड स्थापना गरिएको हो। 2033 फागुन 12मा पर्यटन मन्त्रालयको स्थापना। जस्तै उक्त मन्त्रालयमा विक्रम सम्वत 2039मा हवाई विभाग गाभी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरिएको थियो। त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रम सम्वत 2057मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइएको हो। राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन विक्रम सम्वत 2072 जेठ 31मा गरिएको थियो। यसको अध्यक्षमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने व्यवस्था रहेको छ। पर्यटन परिषदको अध्यक्ष भने प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। अर्को प्रश्नमा रहेको छ, धौलागिरी आइसफल ट्रेक भनी कुन ट्रेकिङ रुटलाई चिनिन्छ? म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेतेसम्म करिब 100 किलोमिटर रहेको छ लम्बाइ। त्यसै संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई सफा हावा दिवस घोषणा गरियो? सेप्टेम्बर 7 तारिक। सन् 2019 डिसेम्बर 19मा महासभाद्वारा सो दिवस घोषणा गरिएको हो। निलो आकाशका लागि सफा दिवसका रूपमा सो दिवस मनाइने सन् 2020देखि राष्ट्रसङ्घले जनाएको छ।
आजको अन्तिम प्रश्नमा रहेको छ, नेपाल सरकारले कुन वर्षलाई वृक्षारोपण वर्षका रूपमा मनाउने घोषणा गरेको हो? आर्थिक वर्ष 2076-77। वृक्षारोपण वर्षको औपचारिक सुरुवात विक्रमसम्म 2076 असार 14मा गरिएको थियो। नेपालमा हरेक वर्ष असार 14मा वृक्षारोपण दिवस मनाइने भएको छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।